अचानक गोली चलेर चाहिँ म पछाडिको दाइ ढल्नुभयो। उहाँ ढलेपछि अब त्यो भाग दौड भयो। त्यस पछाडि यताउता भाग्दै गर्दाखेरि भनौँ न कतिजना त्यहाँ गोली लगाएर दुई तिनजना ढलिसकेपछि अब आफ्नो ज्यानको त माया हुन्छ जसलाई पनि। भाग्दै थिएँ, भाग्दा भाग्दै चाहिँ त्यो एउटा विस्फोटक पदार्थ चाहिँ विस्फोट भएर मेरो चाहिँ खुट्टा त्यहीँनिर चुँडिएछ। बलिदान दिउँ भनौँ न, जे भए पनि मरेको हो नि त, होइन त, केटाकेटी मरेको हुन्, हामी युवा मरेको छौँ। त्यसमा सानो एउटा श्रद्धाञ्जलीसम्म पनि अहिलेसम्म व्यक्त नगर्नु भनेको त्यहाँबाट नै पनि पुष्टि हुन्छ कि उहाँहरू कतिसम्म क्रूर हुनुहुन्छ होइन। आवाज लिएर जाँदा, एउटा शान्तिपूर्ण आन्दोलन लिएर जाँदाखेरि चाहिँ त्यस्तो प्रहारहरू भइसके पश्चात चाहिँ मैले आफूलाई त्यो आन्दोलनमा चाहिँ जोडेको। उपचार गर्नु भएन सर, सरकारबाट चाहिँ अहिलेसम्म एउटा औषधि सानो ट्याब्लेटहरू पनि मैले पाएको छुइनँ होइन।
एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
भदौ 23 गतेको आन्दोलन भएको थियो, म 23 गते चाहिँ समावेश भएको थिइनँ, म मेरो आफ्नै कार्य नै निरन्तर गरिरहेको थिएँ। अब जुन यो एउटा भ्रष्टाचार हुनुहुँदैन, जुन यो बढ्दो भ्रष्टाचार होइन, देशमा हरेक कुराहरू भनौँ न, भ्रष्टाचारदेखि लिएर अब रोजगारीहरू थिएन। जुन यो 35 वर्ष शासन सत्ता चलाउँदा पनि एउटा परिवर्तन नआएकोहरू त प्रत्यक्ष हामीले देखिरहेको थियौँ होइन, भोग्दै आइरहेको कुरो हो। अनि त्यसले गर्दाखेरि जुन एउटा जेनजी विद्रोह भएको थियो अब काठमाडौँमा, विशेष त 23 गते त धेर काठमाडौँमा भएको थियो र त्यो कुराहरूलाई लिएर त्यस अब यहाँ जुन घटना घट्यो, विद्यार्थी ड्रेसमा मारिए होइन, त्यत्रो 22-23 जना चाहिँ विद्यार्थी ड्रेसमा मारिए, अनि अन्य पनि त्यससँगै प्लस गरेर 75-76 जना शहीद हुनुभयो र हजारौँ घाइते भएको पनि प्रत्यक्ष देखिरहेको थिएँ, हेरिरहेको थिएँ होइन। त्यो कुराहरू चाहिँ धेरै चित्त नबुझ्दो भएको कारणले 24 गते चाहिँ म पनि त्यो आन्दोलनमा समावेश भएँ होइन। उता पूर्वतिर चाहिँ शान्तिपूर्ण नै थियो भनौँ न, यहाँ जस्तो त्यस्तो हुलदङ्गा यता त्यता थिएन, शान्तिपूर्ण आन्दोलनमा गइरहेको थियौँ। जाँदाखेरि चाहिँ अब अगाडि अलिक हाम्रो भिड चाहिँ अब बढ्दो थियो। अब सबैजना त्यति बेला चाहिँ जेनजी पुस्ता मात्रै नभएर हजुरबा हजुरआमादेखि लिएर सबैजना नै सडकमा आउनुभएको थियो पूर्वतिर चाहिँ, यता चाहिँ कस्तो थाहा थिएन। अब जुन त्यो मारियो नि त, निर्दोष बच्चाहरू मारिए होइन, त्यसको असर चाहिँ त्यहाँ प्रत्यक्ष देख्नुभयो कि देशैभरि भनौँ न, देशैभरि देखियो। र त्यही क्रममा चाहिँ अब अचानक गोली चलेर चाहिँ म पछाडिको दाइ ढल्नुभयो एक सुरुमै त्यत्रो बिर्तामोड यो ठ्याक्कै जिल्ला ट्राफिक कार्यालय अगाडि हजुर, उहाँ ढलेपछि अब त्यो भाग दौड भयो। त्यस पछाडि यताउता भाग्दै गर्दाखेरि भनौँ न कतिजना त्यहाँ गोली लगाएर दुई तिनजना ढलिसकेपछि अब आफ्नो ज्यानको त माया हुन्छ जसलाई पनि होइन, ज्यानको माया भइसकेपछि भाग्दै थिएँ, भाग्दा भाग्दै चाहिँ त्यो एउटा जताततै अब आगो बलिसकेको थियो, त्यो अब एउटा रूप लिइसकेको थियो भनौँ न। अनि त्यस पछाडि त्यही विस्फोटक पदार्थ चाहिँ विस्फोट भएर मेरो चाहिँ खुट्टा त्यहीँनिर चुँडिएछ, चुँडियो भनौँ न। चुँडिए पश्चात अब मेरो त होस हुने कुरा भएन। अनि हस्पिटल लगेर पछि चाहिँ थाहा भयो कि यस्तो भएको रहेछ, यस्तो यस्तो भएको रहेछ भनेर थाहा भयो होइन। पछि खुट्टा चुडेको होस आएपछि मात्रै थाहा भयो। घर चाहिँ मेरो खास चाहिँ इलाम सूर्योदय 10 वर्ष फिक्कल। म चाहिँ विगत 3 वर्षदेखि नै बिर्तामोडमा बसेर चाहिँ एउटा सुनचाँदी सम्बन्धी काम गर्दै थिएँ, सुनचाँदीका गहनाहरू निर्माण गर्ने काम। त्यसै क्रममा चाहिँ अब जुन यो जेनजी आन्दोलन भयो होइन, अब देशभरि त्यत्रो घटना घट्यो होइन, अब एउटा राम्रो कुराहरू राम्रो मागहरू लिएर जाँदाखेरि चाहिँ जनताको छोराछोरीले उनीहरूले त नराम्रो कुराहरू त लिएर गएको थिएन नि त। म त आफ्नै कार्यव्यस्तता थिएँ, अब सबै कुरा आफ्नो हुन्छ होइन, तर पनि त्यो कुराहरू पनि हेरिरहेको थिएँ नि त। अब चासो हुन्छ देशमा के हुँदैछ भनेर, अब हामी जस्तो युवाहरूले त चासो राख्नु पऱ्यो। अनि त्यो एउटा जायज मागहरू लिएर जाँदाखेरि चाहिँ जुन त्यो गोली बारुद लिएर चाहिँ हानेर गोली प्रहार गरेर होइन ती बच्चाहरूलाई मारियो, ती विद्यार्थी ड्रेसमा मारियो, त्यो चाहिँ एकदमै निर्दयी भनौँ न, निर्दयी थियो। र त्यो आवाज अब हामीले नै जिताएर पठाएको हाम्रो कुराहरू हाम्रो मागहरू सुन्नै हुन्छ होइन, देशलाई चाहिँ अलिकति उन्मुक्ति दिनुहुन्छ, देशमा परिवर्तन आउँछ भनेरै त पठाएको हो उहाँहरूलाई होइन त्यो माथि। तर हामीले नै पठाएकोले मान्छेले चाहिँ हामीमाथि नै त्यस्तो क्रूर व्यवहार गर्नु होइन, गोली हान्नु, त्यो चाहिँ एकदमै निर्दयपन देखियो। र त्यसकै विरुद्धमा चाहिँ म 24 गतेको घटनामा चाहिँ सामेल भएको थिएँ। र मेरो चाहिँ त्यस्तो केही प्लान थिएन कि त्यो आन्दोलनमा जाने होइन, विद्रोह गर्ने, त्यस्तो त्यो अगाडिदेखि हल्ला चल्यो नि, मैले त्यसलाई त्यस्तो धेरै चाहिँ उयसमा लिएको थिइनँ।
तर जुन त्यो आवाज लिएर जाँदा, एउटा शान्तिपूर्ण आन्दोलन लिएर जाँदाखेरि चाहिँ त्यस्तो प्रहारहरू भइसके पश्चात चाहिँ मैले आफूलाई त्यो आन्दोलनमा चाहिँ जोडेको। उपचार गर्नु भएन सर, सरकारबाट चाहिँ अहिलेसम्म एउटा औषधि सानो ट्याब्लेटहरू पनि मैले पाएको छुइनँ होइन। अब सँगसँगै अरू कुराहरू पनि छन्, मैले इलाममै बसेर दुर्गा प्रसाईँज्यू विशेष त होइन, म लगायत 150 जनालाई चाहिँ घाइतेलाई चाहिँ उहाँले निःशुल्क उपचार गर्नुभयो। जुन मेरो अपरेसन थियो होइन, म लगायत अरूको पनि भनौँ न, मेरो जस्तो अरू धेरैजनाको पनि अपरेसन चाहिँ उहाँले निःशुल्क गरिदिनु भयो। त्यस पश्चातको खर्चहरू भनेको चाहिँ आफै नै अब आफ्नै उयसले भनौँ न, अब कतै हेल्प मागेर विदेशबाट पनि सरसहयोग गरिदिनु भयो धेरैजनाले, उहाँहरूकै सरसहयोगमा उपचार गरेँ। परिवारमा चाहिँ यो अगाडि चाहिँ मै मात्रै थिएँ, मेरै आसमा नै भनौँ न सबै परिवारहरू चलिरहेको थियो। श्रीमती पनि हुनुहुन्थ्यो, श्रीमती विदेशमा हुनुहुन्थ्यो। अब उहाँ पनि यहाँ अहिले आइसके पश्चात चाहिँ अब अहिले अब एकजना मान्छे त मलाई डेली नै चाहिन्छ, वासरुम जाँदाखेरि बाथरुम जानु भयो, अब खाना पकाएर दिनु पऱ्यो। अनि त्यो भएको हुनाले चाहिँ मम्मी चाहिँ अहिले विदेश जानुभयो। अब दुईजनाले नै चाहिँ रुँगेर हुँदैन होइन, जे भने सरकारले पनि त अब केही हेरी चासो दिएन हामीलाई होइन, उपचार साधारण उपचार धरी दिएन। अब तँलाई यो खुट्टा लगाइदिन्छ कृत्रिम खुट्टा भन्ने त्यो आशमा चाहिँ बस्नु हुँदैन होइन। निरन्तर तँ चाहिँ लागि चाहिँ परिराख, सरकारसँग माग गरिराख, अब यस्तो देशको लागि देशमा परिवर्तन ल्याउनको लागि लडेको होस् त मागिराख, तर अब भर चाहिँ पर्नु हुँदैन होइन। अहिलेको जुन यो माहौल छ नि, हेर्दाखेरि लाग्दैन कि तँलाई खुट्टा लाउने सरसहयोग गर्ने तेरो यत्रो छोरी चाहिँ हेर्छ जस्तो लाग्दैन। बुहारीले तँलाई रुँगेर बस्छिन् होइन, तिमीहरू यहीँ के गर्दै गर्नु, म चाहिँ बाहिर गएर तँलाई कृत्रिम खुट्टा लाउन पनि सहयोग गर्छु, पैसा कमाउनुपर्छ भनेर मम्मी चाहिँ बाहिर जानुभएको छ अहिले। अपेक्षा चाहिँ धेरै नै थियो भनौँ न सर पहिला चाहिँ। अनि जुन हाम्रो मागहरू थिए त्यो मागहरूलाई चाहिँ उहाँहरूले सम्बोधन गर्दै लग्न सक्नु भएन। जति आशा थियो नि, जति आशा थियो त्यो अनुसारको काम निर्णय देख्न सकिएन। धेरै नै भइरहेको छ। अब अन्तरिम सरकारदेखि लिएर यो जेनजीको जो अगुवाहरू हुनुहुन्थ्यो नि, उहाँहरूसँग धेरै गुनासोहरू छन् होइन। अब अहिले धेरै गुनासो त्यहाँ पोख्न पनि सकिँदैन होइन। तर मैले नै भोगेको चाहिँ अब अरूको पनि धेरैजना अहिले हस्पिटल भएकोहरूलाई भेटेँ होइन, उहाँहरूसँग र मेरो पीडा चाहिँ लगभग लगभग उस्तो उस्तै रहेछ होइन। अब जेनजी आन्दोलन त्यत्रो आन्दोलन भयो, जे भए पनि गरेर देखाएको नि त, 35 वर्षसम्म चाहिँ शासन सत्ता चलाएको होइन। उहाँहरूलाई त्यत्रो परिवर्तन गरेर हामीले त्यत्रो लडेर उयो गऱ्यौँ, तर जुन अगुवाहरू भनाउनुहुन्थ्यो उहाँहरूले न त हामीलाई समेटेर अगाडि नै लान सक्नुभयो होइन, न त हाम्रो माग चाहिँ पुरा नै गर्न सक्नु भनौँ न त अन्तरिम सरकारले सक्यो, न त त्यो अन्तरिम सरकारलाई त्यो अनुसारको कार्य गर्नको लागि उहाँहरूले नै टेवा पुऱ्याउनु भयो। हिजोको जे आन्दोलन किन जरुरी थियो भन्ने खालको कुराहरू हुन्छ नि होइन। आन्दोलन के को उसको लागि गरेको त त्यत्तिकै त त्यो निस्केको होइन। त्यत्रो जनताको छोराछोरीहरू जनताहरू भनौँ न सडकमा के विरुद्ध, पक्कै पनि देशमा त हामीले चाहे जस्तो परिवर्तन, चाहे जस्तो विकास होइन एउटा हुन्छ नि, त्यो त थिएन नि त्यत्रो 35 वर्ष शासन सत्ता चलाउँदाखेरिको हो। त्यसकै फलस्वरूप नै भनौँ न त्यो आन्दोलन पनि त्यसकै फलस्वरूप भएको थियो। र अहिले यो हामीले पार्टी खोल्नु, दल दर्ता गर्नुको कारण पनि त्यही हो। उहाँहरूसँग धेरै कुराहरूमा होइन कमी कमजोरी छ। अब जुन बढ्दो भ्रष्टाचार, नातावाद, एउटा साधारण जनताको छोराछोरीले पाउनुपर्ने शिक्षा सुविधाहरू र उहाँहरूले पाउनुपर्ने अहिले देखिराखेको छ स्पष्ट होइन। हजुर, त्यसकै लागि एजेन्डाहरू चाहिँ हाम्रो त्यही हो, मेन भनेको चाहिँ त्यही अब जेनजी पुस्ताले जे मागहरू गरेको थियो होइन, शून्य भ्रष्टाचार, इमान्दार राजनीति, पारदर्शी होइन, त्यस्तो कुराहरू नै हो हाम्रो एजेन्डाहरू चाहिँ। मेन भनेको जुन जेनजी पुस्ताले मागहरू राखेको थियो नि त्यही मागहरू नै हो पुरा गर्नको लागि नै खुलिएको। तयारीहरू अब हाम्रो रहेको भनेको अब यही आउँदो मङ्सिर 27 गतेको दिन दमकमा एउटा बृहत आम भेला गर्ने निर्णय गरेको छौँ आदिवासी रङ्गशालामा। त्यहाँनिर लगभग लगभग अब यो जेनजी युनाइटेडदेखि लिएर अहिले हामीसँग 2.0 पनि जोडिनु भएको छ जेनजी ग्रुपकै समूह लगायत हाम्रो राष्ट्रिय परिवर्तन पार्टीबाट। अनि त्यस पछाडि तपाईँको अहिले जे जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबैजना नै प्रायः आउने एउटा कुरा छ भनौँ न। सकेसम्म चाहिँ सबैजना भेला भएर एउटा बृहत घोषणा गर्ने, यो पार्टी घोषणा चाहिँ गर्न लागिरहेको छौँ। सङ्गठन विस्तारको हिसाबले अब हामी चाहिँ यस्तो हो, पूर्वमै मात्रै नभएर पूर्वदेखि पश्चिमसम्मैको अब सबैजना युवाहरू लागि परिरहेका छौँ। अब उहाँहरूकै जत्रो अब त्यो जमातकै हिसाबमा हेर्दाखेरि उहाँहरूकै जत्रो नभए पनि जे होस् हाम्रो पनि अब युवाहरू धेरैजना छन् भनौँ न हामी समक्ष जोडिने। अब जेनजी युनाइटेडकै तपाईँले देखिहाल्नु भएको छ होइन, धेरैजना हुनुहुन्छ। अब राष्ट्रिय परिवर्तन पार्टीको प्लस अब 2.0बाट जोडिनु भएको छ, प्लस अब हाम्रो घाइते परिवारहरू हुनुहुन्छ, शहीद परिवार धेरैभन्दा धेरै चाहिँ। पूर्वमा त लगभग लगभग प्रत्येक घरमै जाँदैन, अब अहिले त हस्पिटलमा हुनुहुँदैन कतिपय होइन त, धेरै जसो त सबैजनाको घर घरमा जाँदा नै समेटिरहेको छौँ हामीले होइन। अब यसरी हामी चाहिँ ब्याक हुनु हुँदैन, पछाडि हट्नु हुँदैन। अब अन्तरिम सरकारले पनि हाम्रो माग पुरा गर्दैन। अब अहिले अन्तरिम सरकारको यसो निर्णय हेर्दाखेरि उहाँहरूले त्यो मागहरू पुरा गर्नुभन्दा पनि एउटा देशलाई चाहिँ चुनावी माहौलपट्टि नै धकेलेको चाहिँ बढी देखिन्छ होइन। त्यो हुनाले अब भोलि र अहिलेको हामीले बनाएको सरकारले नै चाहिँ हाम्रो माग पुरा गर्दैन भने भोलि अर्को त्यही पुरानो दलहरू आएपछि त पक्कै पनि हाम्रो मागहरू त पुरा त हुँदैन होइन। त्यस कारणले गर्दाखेरि पनि यो दल दर्ता गरेरै चाहिँ अगाडि जानुपर्छ हामी भन्ने खालको कुरो लिएर एउटा उहाँहरू समक्ष गइरहेको छु र उहाँहरूले पनि एकदमै धेरै समर्थन देखाइरहनु भएको छ। अब यो जुन अन्तरिम सरकारप्रति त हामी घाइतेहरूकोदेखि लिएर देश सब जुन जति पनि आन्दोलनमा जानुभएको थियो उहाँहरूले नै पनि भनिराख्नु भएको छ नि त, जति आशा गरेको थियो त्यो अनुसारले काम गर्न सकेन होइन सरकारले, जति हामी आशावादी थियौँ त्यति चाहिँ त्यो अनुसारको रिजल्ट आउन सकेन। अहिलेको हिसाबले जुन त्यो म्यादी प्रहरी भनौँ न, म्यादी प्रहरीहरूदेखि लिएर परिचालन गरेर पुलिस प्रशासनहरू होइन सबै कुराहरू परिचालन गरेको देख्दा र उहाँहरूले नै पनि घोषणा पनि गरिसक्नु भयो नि त, कतिपय मिडियाहरूबाट खबरहरू आइरहेको छ होइन। अब जसरी भए पनि चुनाव चाहिँ गराएर नै छोड्नुहुन्छ होला जस्तो लाग्छ, बल प्रयोग गरेर भने। अब हाम्रो चाहिँ माग के हो भने भरेसक चाहिँ अब यो हामीले पनि अहिले यसरी यो घाइते शरीर लिएर होइन दल खोल्दै हिँडिराख्नु, म त खासमा रेस्ट गर्नुपर्ने मान्छे हो नि त। अहिले पनि डक्टरले भनिरहेको छ तपाईँलाई रेस्टको धेरै जरुरत छ, खुन धेरै भएको छ भन्दा अब यो होइन, हामीलाई चाहिँ यस्तो थिएन पनि, हिजो गएर जाँदाखेरि पनि हामीले यो सोचले गएको थिएन होइन। हामीले एउटा भित्री मनदेखि निष्ठा सबैजना एक भएर चाहिँ देशको परिवर्तनकै लागि हिँडेको थियौँ। तर यो अन्तरिम सरकारले चाहिँ अब हाम्रो मागहरू सुनवाई नगरिदिँदाखेरि भनौँ न, हामीले बनाएको सरकारले नै चाहिँ हामीलाई नै अब अहिले उल्टो धरपकड गर्ने, पक्राउ गर्ने तपाईँले देखिराख्नु भएको छ नि। अझै जुन ती ठुला भनौँदाहरू थिए होइन, त्यो जसले गरेको थियो, जसको यसमा भएको थियो, उहाँहरू खै अहिले खुल्लम खुल्ला हिँडिराख्नु भएको छ। त्यो सबै कुराहरू निहाल्दाखेरि लाग्दैन कि अहिलेको यो 6 महिने सरकारले चाहिँ हामीलाई न्याय दिन्छ जस्तो लाग्दैन। त्यही भएर चाहिँ घाइते शरीरै लिएर भए पनि अब न्यायको बाटो योदेखि लिएर अब कुन हदसम्म जानुपर्ने हो, कताबाट जाँदा चाहिँ हाम्रो मागहरू सुनिश्चित हुन्छ होइन, कसरी अगाडि बढ्दाखेरि हुन्छ, जसरी भए पनि हाम्रो मागहरू चाहिँ पुरा गर्नुपट्टि नै लागिरहेको। चुनावै हुने भयो भने चाहिँ त्यसरी पनि जान्छौँ। सुरुमा चाहिँ के भन्न चाहन्छु भने यो जति पनि हामीले जेनजी पुस्ताहरूले आशा गरेको व्यक्तित्वहरू हुनुहुन्थ्यो नि, अब कोही ब्याक हुनु भएन, कोही अगाडि नै आउन मान्नुभएको छैन, अहिलेसम्म पनि अगाडि आउनु भएन र अन्य व्यक्तिहरू पनि आफ्नो दल खोलिदिनु भयो क्या। त्यो सबै हेर्दाखेरि लाग्छ कि अहिले अब एकले अर्कालाई नराम्रो भन्ने होइन, नयाँ हामीले आशा गरेको व्यक्तिहरू पनि एकले अर्कोलाई नराम्रो भन्ने, यो यस्तो त्यो यस्तो भनेको देख्दाखेरि हामी चाहिँ कन्फ्युजन भयौँ क्या। उहीँहरूमा पनि आशा गरेकै व्यक्तिहरूमा पनि को चाहिँ सही को चाहिँ गलत हो त भन्ने खालको एउटा निचोड चाहिँ दिनै सकेनौँ क्या। त्यस भएर पनि हामीले चाहिँ यो उहाँहरूप्रति अब अरू कसैप्रति आशा राख्नुभन्दा पनि हामीले चाहिँ हाम्रो मागहरू चाहिँ आफै नै पुरा गर्नुपर्छ, आफै हामी नै अग्रसर भएर भनेर चाहिँ सम्पूर्ण युवाहरू लागेर चाहिँ अगाडि बढ्यो। यस्तो छ, उहाँहरू चाहिँ एकजुट भएर आउनुभयो भने जति हामीले आशा गरेको यो नयाँ दलहरू हुनुहुन्छ नि, उहाँहरू एकजुट भएर आउनुभयो भने चाहिँ अवश्य हामी उहाँहरूसँग नै सहकार्य गरेर अगाडि बढ्छौँ। सच्चिएर त उहाँहरू आउने कुरै छैन, त्यो त कुनै उयोबाटै देखिँदैन नि त। उहाँहरूले अहिले पनि भनिराख्नु भएको छ होइन, अब हामी यत्रो बलिदान दिउँ भनौँ न, जे भए पनि मरेको हो नि त होइन त, केटाकेटी मरेको हुन्, हामी युवा मरेको छौँ। त्यसमा सानो एउटा श्रद्धाञ्जलीसम्म पनि अहिलेसम्म व्यक्त नगर्नु भनेको त्यहाँबाट नै पनि पुष्टि हुन्छ क्या उहाँहरू कतिसम्म क्रूर हुनुहुन्छ होइन, कतिसम्म निर्दयी हुनुहुन्छ भनेर त्यहाँबाटै पुष्टि हुन्छ। उहाँहरू चाहिँ त्यो बदलिने सुध्रिनेपट्टि भन्दा पनि उहाँहरू जानु हुँदैन नै जस्तो लाग्छ मलाई। पुरानो पार्टीहरूको यस्तो छ, जिरो योगदान चाहिँ भन्न मिल्दैन होइन, कहीँ न कहीँ कुनै पार्टीले होइन यो पुराना दलहरूले केही कुराहरू परिवर्तन ल्याएको हो, राम्रो कुराहरू पनि भएको छ, सबै नराम्रो मात्रै भन्न मिल्दैन। तर यत्रो वर्षमा गरेको परिवर्तन चाहिँ त्यो चाहिँ चित्त बुझ्दो चाहिँ भएन नि त होइन त, चित्त बुझ्दो भएन। हामी सँगसँगैको देशहरू हेरौँ न अहिले कहाँ पुगिसक्यो, विकासको फड्को मारेर कति अगाडि भइसक्यो होइन। अहिले हाम्रो देशहरूमा हेर्नु भने ठाउँ ठाउँमा पुलहरू धरी पुगेको छैन, राम्रो पुलधरी छैन। अहिले पनि तुइन तरेर विद्यार्थीहरू हिँडेको भिडियोहरू प्रत्यक्ष देख्न सकिन्छ नि त। अहिले त सोसियल मिडिया छ, त्यो ठाउँमै पुग्नुपर्छ भन्ने छैन नि त। होला काठमाडौँ विकास भएको होला, धरानको केही ठाउँहरू विकास भएको होला, तर अहिले पनि त्यो पीडा त भोगिरहेको छ नि त। अब अहिले आशिका दिदीको भिडियो हेर्दाखेरि नै थाहा भइहाल्छ नि, कति चाहिँ आँसु आउने खालको भिडियोहरू अपलोड गर्दाखेरि थाहा हुन्छ कि देश कुन स्थितिमा छ, अहिलेसम्म हामी कहाँ छौँ, हामीले भोग्दै गरेको जीवनस्तर कति तल छ भनेर चाहिँ त्यहाँबाट पनि विश्लेषण गर्न सकिन्छ। म सर्वप्रथम त के भन्न चाहन्छु भने मेरो यो जुन स्थितिमा अगाडि पनि मैले भनिहालेँ होइन, यो हालत लिएर पनि किन म अगाडि बढिरहेको छु भन्दाखेरि यो मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन यसमा होइन। म लगायत मसँग जोडिनु हुने भनौँ न भाइ युवा साथीहरू कसैको पनि व्यक्तिगत स्वार्थ छैन र हाम्रो निरन्तर मागहरू भनेकै त्यही हो, जेनजी पुस्ताले जे माग गरेको थियो होइन त्यही पुरा गर्नको लागि नै हो। यो दल खोल्नमा केही त्यस्तो मेरो व्यक्तिगत स्वार्थ छैन। तपाईँहरूले पनि धेरैजना जसोले त साथ दिइराख्नु भएको छ अहिले होइन। र हामीले के अध्यक्षदेखि लिएर उपाध्यक्षलाई पनि के भनिरहेको छौँ भने हामीसँग आउनुहोस्, जोडिनुहोस् होइन, सँगै अगाडि बढौँ र यो जेनजी पुस्ताको जे मागहरू थियो नि त्यसलाई सुनिश्चित गरौँ होइन, अगाडि बढौँ। र मैले के भन्दैछु भने यही मिडियाबाट के भन्न चाहन्छु भने यदि मभन्दा होइन अहिले यो त धेरै बढिसकेको छ नि त, हामी त अगाडि बढिसकेको छौँ, ठाउँ ठाउँमा सङ्गठन विस्तार गरेर हामीसँग जोडिन आउनुहुने पनि निरन्तर हुनुहुन्छ नयाँ दलकोदेखि लिएर होइन, युवा साथीहरू पनि अब धेरै अग्रज व्यक्तिहरूले पनि पछाडिबाट हामीलाई यसरी बढ्नुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भनेर हौसला दिइराख्नु भएको छ। तपाईँहरू पनि आउनुहोस्, जोडिनुहोस् होइन, हामीसँग जोडिनुहोस्, सँगसँगै मिलेर अगाडि बढौँ होइन। हिजो गएर त्यो आन्दोलनमा जसरी हामी एउटा एकजुट भएर गएको थियौँ होइन, त्यसरी नै अबको दिनहरूमा पनि एकजुट भएर चाहिँ हाम्रो मागहरू सुनिश्चित गर्नको लागि अगाडि बढौँ। आउनुहोस्, हौसला दिनु, साथ दिउँ होइन, साथ दिनुहोस्। तपाईँ हामी मिलेर चाहिँ एउटा देशलाई नयाँ बाटोतर्फ लगौँ भनौँ न।